आफ्नै हातमा डाढु पन्यु भएपछि ओली सरकारलाई अहिले बडो हाई सन्चो छ। मनमा जे लाग्यो त्यही गर्यो, सत्ताको भरपूर दुरुपयोग। आफ्नालाई काखा अरूलाई पाखा गर्ने सिलसिलामा ओली सरकारले फेरि एकपटक आफूलाई प्रमाणित गराइदिएका छन्। मानव तस्करीका आरोपी एमाले नेता लीलावल्लभ अधिकारीलाई चोख्याइदिएर, किनकि कोशी प्रदेशका पूर्व मन्त्री लीलावल्लभ अधिकारीलाई मुद्दा नचलाउने निर्णय भएको छ। मुद्दा चलाउनलाई पर्याप्त आधार प्रमाण नदेखिएको भन्दै जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले मुद्दा नचलाउने निर्णय गरेको हो। हुन पनि सत्ताको नेतृत्व गरिरहेको एमाले अनि उही पार्टीका नेतालाई मुद्दा चलाउनु कसरी सकिन्छ र? त्यही भएर सरकारी वकिलको कार्यालयले पनि तस्करीका लागि मान्छे बोकेर गएको देखादेखी भरिया मन्त्रीलाई उन्मुक्ति दिएको छ। यो समाचार सार्वजनिक भए लगत्तै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले ओली सरकारको उछितो काट्न थालेका छन्। पूर्व मन्त्री अधिकारीलाई मुद्दा नचलाउने निर्णय गर्दा सरकारी वकिलहरूले उनले जापानबाट नेपाल प्रहरीका डीआईजी चन्द्र कुबेर खापुङ र राजन अधिकारीलाई पठाएको म्यासेजलाई मुख्य आधार बनाइएको छ। जापानबाट 3 जना डिपोर्ट भएर फर्किएको भए पनि पूर्व मन्त्री अधिकारी चाहिँ आफै अध्यागमनलाई जानकारी गराएर फर्किएका थिए। उनले बयानका क्रममा पनि इन्कार गरेर मानव तस्करीको कुरा सोचेको पनि छैन भनेका थिए। त्यही भएर मुद्दा चलाउन सकिएन भन्ने तर्क सरकारी वकिलको कार्यालयको छ। विमानस्थलको सीसीटीभी फुटेजमा पनि उनी अन्य 3 युवासँगै गएको नदेखिएको सरकारी वकिलको दाबी छ। पूर्व मन्त्री अधिकारी टोकियो महानगर र आर्ट काउन्सिल टोकियोले आयोजना गरेको एक कार्यक्रममा सहभागी हुन भन्दै कार्तिक 11 गते जापान उडेका थिए। तर उनीसँगै जापान गएका खोटाङका केपिलासगढी गाउँपालिका 4 का 41 वर्षीय जनक राई, खोटाङको ऐसेलुखर्क गाउँपालिका 2 का 37 वर्षीय दावा शेर्पा र रसुवाको कालिका गाउँपालिका 5 का 21 वर्षीय कञ्चन देवकोटा नारिता विमानस्थलको अध्यागमनमा केरकारमा परेका थिए। त्यसक्रममा मन्त्री अधिकारी सहित चारैजनालाई होल्डमा राखेर जापानको अध्यागमनले डिपोर्ट गरिदिएको थियो। डिपोर्ट भएपछि अध्यागमन विभागले थप अनुसन्धानका लागि 3 जनालाई उपत्यका अपराध अनुसन्धान कार्यालयको जिम्मा लगाएको थियो। त्यस क्रममा यो प्रकरणमा संलग्नता देखिएपछि नुवाकोटका 22 वर्षीय जुगल रिजाल, दोलखाका 30 वर्षीय वीरबहादुर सुनुवार र धादिङको त्रिपुरा सुन्दरी गाउँपालिकाका 34 वर्षीय महेश पाण्डे समेत पक्राउ परेका थिए। पछि प्रहरीले थप अनुसन्धान गर्नुपर्ने देखिएको भन्दै पूर्व मन्त्री अधिकारीलाई कार्तिक 25 गते विराटनगर स्थित उनको घरबाटै अधिकारीलाई पक्राउ गरिएको थियो। उनलाई जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा राखेर अनुसन्धान चलिरहेको थियो। पूर्व मन्त्री अधिकारीको यही प्रकरणका कारण मन्त्री पद फुस्कियो भने एमाले पनि पार्टीबाट कारबाही गरी निलम्बनमा राखेको थियो। तर सरकारी वकिलको कार्यालयबाटै मुद्दा नचल्ने भनी निर्णय गराइएपछि अधिकारी दुधले नुहाएसरी चोखिएका छन्। अब रिहा भए लगत्तै ढिलो चाँडो मन्त्रीको कुर्सीमा एमाले अधिकारीलाई फर्काउने कुरामा शङ्का नहोला।